करिब 2500 वर्ष अगाडि महाकारुणिक तथागत सम्यक सम्बुद्धको महापरिनिर्वाण पश्चात तथागतको अस्थिधातुको विभाजनको विषयमा मतमतान्तर उत्पन्न भएपछि तत्कालीन आचार्य द्रोण नामक ब्राह्मणले त्यहाँ उपस्थित सकल जनहरूसँग हामी सबै एक छन्द र एक मत भई परस्पर प्रसन्न भई अनुत्तर सम्यक सम्बुद्ध भगवानको अस्थिधातुलाई 8 भागमा विभाजन गरौँ र लोक तथा जगतको हितार्थ आठै दिशामा तथागतको अस्थिधातु समाविष्ट गरी विशाल चैत्यहरू निर्माण गरौँ भनी बिन्ती बिसाएका थिए। आचार्य द्रोणको यो विवेकपूर्ण बिन्तीलाई स्वीकार गरी तथागतको अस्थिधातु राखी आठै दिशामा चैत्यहरू निर्माण भएका थिए। त्यही बेलादेखि नै स्तूप अर्थात् चैत्य निर्माण गर्ने प्रचलनको सुरुवात भयो। स्तूप अर्थात् चैत्य निर्माण गर्ने प्रचलन सँगसँगै विभिन्न किसिमका चैत्यहरूको विभाजन पनि हुन थाल्यो। बौद्ध जगतमा पेमा पुम्पेक छ्योतेन पद्मस्तूप, ज्याङछुब छ्योतेन सम्यक सम्बोधि स्तूप, तासी गोमाङ छ्योतेन सौभाग्यको द्वार स्तूप, इन्दु छ्योतेन सङ्घ पुनर्गठन स्तूप, छोठुल छ्योतेन वृद्धि शक्ति प्रदर्शन स्तूप, लाबाप छ्योतेन तुषित अमरलोकबाट अवतार स्तूप, नामग्याल छ्योतेन सर्वविजेता स्तूप र म्याङ्दे छ्योतेन महापरिनिर्वाण स्तूप गरी जम्मा 8 प्रकारका स्तूप अर्थात् चैत्यहरू निर्माण गर्ने र पूजा गर्ने प्रचलन रहिआएको छ। यी आठै प्रकारका स्तूपहरूको बौद्ध धर्मशास्त्र अनुसार आफ्नै बनावट तथा विशेषताहरू रहेका हुन्छन्। यी आठै प्रकारका स्तूपहरूको पूजा तथा पथ प्रदक्षिणाको पुण्य प्रभाव पनि फरक फरक रहेको हुन्छ। समग्रमा यी सबै खाले स्तूपहरूको पूजा तथा पथ प्रदक्षिणाको मूलभूत उद्देश्य भनेको मानिस लगायत यो संसारका सबै प्राणीहरूले पुण्य सम्भार गर्न सकुन् भन्ने नै हो। यसरी निर्माण गरिएका स्तूपहरूको पूजा गर्नाले, वन्दना वा दण्डवत गर्नाले र पथ प्रदक्षिणा गर्नाले त्रिकालका सबै बुद्ध बोधिसत्वहरूको वन्दना वा दण्डवत गरेको जति नै पुण्य प्राप्त हुने विश्वास गरिन्छ। सांसारिक दुःखबाट मुक्ति पाइने, दीर्घायु हुने, जम्बुद्वीपमा उत्तम कुलको परिशुद्ध मातृकुलमा पुनर्जन्म हुने, समृद्ध र सम्पन्न हुने, ज्ञात अज्ञात रूपमा आफ्नो काय वाक र चित्तबाट भए गरेका अकुशल कर्महरूको क्षय भई कुशल कर्म गर्न प्रेरित हुने जस्ता लाभहरू प्राप्त हुने विश्वास गरिन्छ। त्यति मात्र होइन, कुनै पनि पशुपक्षी वा जनावरहरूले जान अन्जानमा पथ प्रदक्षिणा गरेमा उनीहरू पशु योनिबाट मुक्त भई मनुष्य योनिमा पुनर्जन्म हुने विश्वास बौद्ध मार्गीहरूको रहेको छ। चैत्य तथा स्तूपको यस्तो अतुलनीय लाभ भएको बोध भएका सिन्धुपालचोक त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 2 निवासी दानी दाता बौद्ध उपासक भक्तबहादुर गुरुङले स्थानीय बासिन्दाहरू लगायत सम्पूर्ण सत्व प्राणीहरूले पुण्य सम्भार गर्न सकुन् र सबैको हित होस् भन्ने कामना गरी आफ्नै गाउँमा एक चैत्यको निर्माण गर्ने महान उद्देश्य राख्नु भएको छ।
यो चाहिँ चैत्य परिक्रमा गर्दाखेरि तिनै कालको बुद्ध र बोधिसत्वहरूको दर्शन गरे बराबरको पुण्य चाहिँ हुनेछ भनेर धर्मशास्त्रमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ मेरो जन्मेको ठाउँ सिन्धुपालचोक त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 2 चौकोटीमा त्यो चैत्य निर्माण गरेर त्यहाँको चाहिँ मानव जाति र सबै प्राणीहरू त्यस्तै जानी नजानी चैत्य परिक्रमा गर्दाखेरि पशुहरू पनि मुक्ति भएको धर्मशास्त्रमा बताएको छ। त्यसै कारणले यो चैत्य निर्माण गर्नु पायो भने हामी सबैजनालाई पुण्य सञ्चय हुने, यो संसारिक भवचक्रको दुःखबाट पार हुने छ भन्ने कुरो चाहिँ बुद्ध दर्शनमा, बुद्धको शिक्षामा छ। त्यसै कारणले दिनुभएको छ। त्यसै कारणले यो गर्नुलाई यो उद्देश्यले यो चाहिँ पूजा आयोजना गरेको हो। म धर्मपट्टि अलिकति मेरो चाहिँ आस्था, बुद्धको ज्ञान शिक्षापट्टि आस्था भएको र मैले त्यो कुराहरू थाहा पाएँ। गुरुवरहरूबाट पनि मैले प्रवचनहरू सुने। त्यसै कारणले अब जति सकेको आफूले पुण्य गर्नु सकौँ भनेर गर्नु भनेर मैले चाहिँ यो एउटा चाहिँ हेतु बनाएँ। यसमा चाहिँ मेरो चाहिँ मैले सकेको मैले आफूले पनि गर्ने र मेरो सबै आफन्तजन के अरे उपासक उपासिकाहरूलाई पनि अनुरोध गरेर सबैजनाले यस्तै पुण्यको कुशल सोच राखिदिनु भयो भने हामी यो संसारै शान्तमय होइन। यो संसार अहिले चाहिँ कति संसारमा एकदम चाहिँ नराम्रो कर्महरू भइरहेको छ, लडाइँ झैँ झगडा होइन, यस्तो कुराहरू ठाउँ ठाउँमा भइरहेछ। यो सबै संसारै शान्तमय होस् भन्ने मेरो सोच त्यस्तो आएको है। तर अरू चाहिँ अब मैले धेरै ठुलो त के गर्नु सक्थेँ र मैले सकेको चाहिँ गर्नु पाए हुन्थ्यो भनेर त्यही सोचले गरेको।
सो स्तूप निर्माणका लागि आवश्यक सल्लाह तथा अन्य सहयोगी हातहरूको अपेक्षा राखी दानी दाता बौद्ध उपासक भक्तबहादुर गुरुङले काठमाडौँ महाराजगञ्ज स्थित आफ्नै निवासमा एक कार्यक्रमको आयोजना गरी स्तूप निर्माण कार्यको घोषणा गर्नुभएको छ। कार्यक्रममा श्रद्धेय खेन रिम्पोछे शिर लामा, ङङ्युर निङमा पल्युल लेक्सेलिङ गुम्बाका लामा गुरु आचार्य साङ्गे लेग्देन भूपेन गुरुङ, बागमती प्रदेशका वन तथा वातावरण मन्त्री माननीय मसिना खड्का भण्डारी लगायत बौद्ध व्यक्तित्वहरूको सहभागिता रहेको थियो। 2 दिनसम्म सञ्चालन भएको सो कार्यक्रमको पहिलो दिन कार्यक्रममा पाल्नुभएका श्रद्धेय आचार्य साङ्गे लेग्देन तथा अतिथिहरूलाई ङङ्यो निङमा पल्युल लेक्सेलिङ गुम्बाका प्रतिनिधि, दाता परिवार तथा उपासक उपासिकाहरूले स्वागत गर्नुभएको थियो।
धन्यवाद हाम्रा श्रद्धेय आचार्य साङ्गे लेग्देन भूपेन गुरुङज्यूलाई धेरै धेरै स्वागत छ। हाम्रो आजका प्रमुख अतिथि माननीय मसिना खड्का भण्डारीज्यूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि हुनुहुन्छ।
बागमती प्रदेशका वन तथा वातावरण मन्त्री मसिना खड्का भण्डारीले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा आचार्य साङ्गे लेग्देन भूपेन गुरुङज्यूले स्तूपको परिचय र स्तूप निर्माण गर्दा प्राप्त हुने पुण्यबारे देशना गर्नुभएको थियो।
भगवान बुद्धको पालामा चाहिँ भगवान बुद्धको जुनै पनि यता दुईटा यता दुईजना सेरेपु र मङ्गलपु भन्छ नि, उहाँहरू ब्राह्मण पुत्र हुनुहुन्थ्यो क्या। उहाँको चाहिँ विशेष कारणवश चाहिँ भगवान बुद्धभन्दा पहिला नै अनि देहान्त भयो क्या। देहान्त भइसके पश्चात चाहिँ सेरेपुको चाहिँ भगवान बुद्ध स्वयंले नै उहाँ चाहिँ एकदम पुण्यवान हो, उहाँ आरात हो, उहाँको चाहिँ अष्टधातु राखेर चाहिँ स्तूपा बनायो भने चाहिँ त्यसलाई पुज्दाखेरि चाहिँ सबैलाई जगतलाई हित हुन्छ भनेर तपाईँको यो श्रावस्ती भन्ने ठाउँमा चाहिँ भगवान बुद्ध हुँदै पनि त्यसरी बनाएको थियो। र स्तूपा भनेको चाहिँ कस्तो भन्दा त्यो ढुङ्गाको बनाउने एउटा चलन प्रचलन छ। यहाँ काठमाडौँमा गयो भने नि तपाईँको ठमेलतिर, ठैटीतिर है, तपाईँको ललितपुर गयो भने यस्तो प्रकारको चाहिँ एउटा काठ ढुङ्गाको स्तूपा हुन्छ नि। त्यो प्रत्येक स्तूपा तपाईँको 1000 वर्षभन्दा पुरानो हो क्या त्यो स्तूपाहरू। त्यो स्तूपा बनिने क्रममा चाहिँ कस्तो हुन्छ भने भित्र चाहिँ तपाईँको बहुमूल्य सामानहरू, बहुमूल्य मन्त्रहरू लगाएको हुन्छ, एकदमै बहुमूल्य चिजहरू। त्यसको बनावट पनि खुसी खुसी बनाउनु पाउँदैन, त्यसको पनि 8वटा बौद्ध सम्पदा बनाउने विधिहरू छ। बौद्ध त्यसमा चाहिँ बोधिसत्व स्तूपा, विजय स्तूपा, प्रतिहार्य स्तूपा, त्यो 8वटामा कुनै न कुनै चाहिँ तपाईँको शास्त्र अन्तर्गत पहिला भगवान बुद्धले चाहिँ तोकिएको नियम अनुसार र चलेको परम्परा अनुसार बनाउनुपर्छ। त्यो बनाइसकेपछि चाहिँ त्यो भित्र चाहिँ मूर्तिहरू, विभिन्न प्रकारको चाहिँ मन्त्रहरू लगाइसके पश्चात चाहिँ त्यसलाई चाहिँ प्राण प्रतिष्ठान गर्ने चलन प्रचलन छ क्या। त्यो चलन प्रचलन अनुसार चाहिँ त्यो स्तूपाभित्र चाहिँ मन्त्रहरू लगाइसके पश्चात चाहिँ त्यहाँनिर चाहिँ त्यो सदियौँदेखि घुमेर तपाईँको चाहिँ हाम्रो बुद्ध धर्ममा चाहिँ फेरि वायु पूजा गर्ने, पितृ पूजा गर्ने त्यति चलन छैन। बौद्ध धर्ममा चाहिँ एकचोटि पूजा गरिसकेपछि उहाँलाई चाहिँ सिधै देवलोक भन्दा माथि तपाईँको चाहिँ सुखदि भुवनमा त अवतरण गराइसकेपछि हामीले चाहिँ अनि यसरी वार्षिक पूजाहरू गर्दैन। र पहिला पहिला त्यसरी बौद्ध धर्म गुरुहरू नपाएर अनि तपाईँको यो तर्साउनेहरू विभिन्न प्रकारको जागृतिहरू भएको थियो भने पनि विधिवत रूपमा उहाँहरूको नाममा केही पैसा दिएर अनि केही चाहिँ सहयोग गरेर त्यो स्तूपा बन्यो भने चाहिँ त्यो स्तूपाको छायाले, स्तूपाको चाहिँ तपाईँको चाहिँ स्पर्शले पनि सम्पूर्ण देवहरू पनि मोक्ष प्राप्त गर्छ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ सबैभन्दा सबै चाहिँ तपाईँको त्यहाँनिर चाहिँ उ गर्ने चाहिँ सम्पूर्ण तपाईँको त्यसरी मानव मात्रै नभएर पशुहरू पनि त्यसको सम्पर्कमा आउने देख्नेले पनि मोक्ष प्राप्त गर्छ र संसारको दुःखमयबाट चाहिँ मोक्ष प्राप्त हुन्छ भनेर भनिन्छ।
यसैगरी कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका वन तथा वातावरण मन्त्री मसिना खड्का भण्डारीले समाज रूपान्तरणको लागि बुद्ध धर्म र बुद्ध शिक्षाको धेरै ठूलो भूमिका रहेको बताउनुभयो। उहाँले आफू जन्मेको स्थानमा भगवान बुद्धको शिक्षा र महत्त्वको विस्तार गर्ने उद्देश्यका साथ निर्माण हुन लागेको गुम्बाको लागि जस्तोसुकै परिस्थितिमा पनि आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हाल जनमानसमा बुद्ध धर्मले बढी प्रभावित गरिरहेको बताउनुहुँदै उहाँले बौद्ध दर्शन अनुसरण गरी भगवान बुद्धले देशना गर्नुभएका शीललाई इमान्दारिताका साथ ग्रहण गर्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो।
म त त्यही ठाउँमा जन्मेको, त्यही ठाउँमा हुर्केको, त्यही माटोको, त्यही खोलामा उफ्रेर हुर्केर आज उहाँहरूले नै मलाई यो ठाउँमा पुर्याएको छ भने मैले गर्ने ठाउँमा मैले त्यो ठाउँमा बनाउनको लागि म त अहोरात्र खटेर लागि पर्ने छु भनेर तपाईँहरूलाई मैले यो कटिबद्धता पनि जाहेर गरेँ। हाम्रो ठाउँमा जसरी हाम्रो बुद्ध धर्म भनेको, हाम्रो बुद्ध भनेको हाम्रो नेपालको पहिचान हो।
यसैगरी कार्यक्रममा अध्यक्ष तथा समाजसेवी दानी दाता भक्तबहादुर गुरुङले गुम्बा निर्माण गर्नुको मुख्य उद्देश्यबारे जानकारी गराउनुभयो। साथै उहाँले गुम्बा निर्माणको लागि सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद दिनुहुँदै सहयोग गरी पुण्य सञ्चयको लागि श्रद्धावान सबैलाई आह्वान समेत गर्नुभएको छ।
सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्नमा सबै हाम्रो चाहिँ मेरा सहयोगी दिदीबहिनी दाजुभाइहरूलाई, भाइ भतिजाहरूलाई सबैलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। र जति पनि हामीलाई सहयोग गर्ने दानदाताहरूलाई म एकदम उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्दछु। अब जति सक्दो सो इच्छाले यो फेरि यो चाहिँ चन्दाको लागि चाहिँ यहाँ बोलाएको भन्ने कुरा त्यो नसम्झिकन चन्दा भन्ने आफ्नो स्व इच्छा हो। मैले चाहिँ यी कुराहरू राखेँ, आफ्नो श्रद्धा लागे चाहिँ दिनुहोला, यो पुण्यको काम हो है। श्रद्धा नलागे नदिए पनि हुन्छ है। त्यसको लागि सबैजनालाई म चाहिँ चन्दादाताहरूप्रति पनि आभार व्यक्त गर्दछु।
श्रद्धावान उपासक तथा समाजसेवी भक्तबहादुर गुरुङ र समस्त चोकटी वडा नम्बर 2 सिन्धुपाल्चोक परिवारको आयोजनामा निर्माण गर्न लागि गुम्बा निर्माणको लागि वन तथा वातावरण मन्त्री मसिना खड्का भण्डारीले 51,000 रुपैयाँ नगद प्रदान गर्नुभएको छ। बुद्ध भगवान तथा बौद्ध शिक्षाको माध्यमबाट शान्त वातावरणमा रम्न चाहनेहरू तथा साधना गर्न चाहनेहरूका लागि एक बौद्ध स्तम्भ तथा गुम्बा निर्माण गर्न लागि हो। स्तूप निर्माणको घोषणा कार्यक्रमको दोस्रो दिन पूर्व निर्धारित कार्यक्रम तालिका अनुसार श्रद्धेय खेन रिम्पोछे शिर लामाको समुपस्थितिमा धर्म प्रवचन सहित आयु अधिष्ठान पूजा सम्पन्न भएको थियो। दोस्रो दिनको कार्यक्रम श्रद्धेय खेन रिम्पोछे शिर लामा तथा बागमती प्रदेशका सांसद माननीय राजेन्द्र प्रजापतिज्यूले सामूहिक दीप प्रज्वलन गरी समुद्घाटन भएको थियो। दोस्रो दिनको कार्यक्रममा ङङ्युर निङमा पल्युल लेक्सिलिङ गुम्बाका प्रतिनिधिहरू, सगरमाथा टेलिभिजनका संस्थापक निर्मल गुरुङ, विभिन्न बौद्ध सङ्घ संस्थाका प्रतिनिधिहरू, बौद्ध व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उच्च श्रद्धाभाव राखी श्रद्धेय खेन रिम्पोछेको मुखारविन्दबाट धर्म प्रवचन श्रवणका निम्ति र आयु अधिष्ठान वाङ प्राप्त गर्नका लागि विभिन्न ठाउँबाट उपासक उपासिकाहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा श्रद्धेय खेन रिम्पोछे शिर लामाको प्रमुखत्वमा हिमाली महायान बौद्ध परम्परा अनुसार आयु अधिष्ठान पूजा मोनलाम भएको थियो।
ॐ रङ साधु बगि ङ མ དེ རང ཅི ཕོ བྲང ནས བཅོམ ལྡན མགོན པོ ཚེ དཔག མེད འཇའ ལུས རིག འཛིན ཚོགས དང བཅས ཐུགས དམ འཁོར ལོ ཡི གནས ཆེན འཆི མེད ནམ མཁའ ཇི ལྟར ལ རྣམ འབྱེད ཁ ན ཡ བའི ཟེ ཡེ ཤེས རིག པའི ཀློང དུ རྒྱུ མེད ས ཡི ཚེ འདི དེ ལ ཚེ དེ ཡི གྲུབ ཚུལ མེད པའི ཡེ ཤེས མེད གོ ཚེ མ ཧཱ གུ རུ ཨ ཡེ ཀྱེ ན མ ཧཱ པ ནི ཚེ སྒྲུབ ནི ཚེ སར པ སི ཏི ཧོང ཧོང ཤར ནས རི རྩེ ཧོང ཁ ར ཡང དག རྡོ རྗེ ཀློང སྡེ ཆེ འབྱུང བ ས ཡི བཅུད དུ འབྱུང བ ཆུ ཡི བཅུད དུ ལ ཁྲག གི ཁམས མེ ཡ བའི ཚེ མ མ ཀི ཡི ཀློང དུ ཡོད ཀྱི མི ཚེ ཡི ཀ བ ཚེ ཚེ ད དེ སྒྲུབ ཚེ འཆི མེད བདུད རྩི སྐྱེ འཆི མེད པའི སྔོན འགྲོ ཚེ བ ཚེ མ ཧཱ གུ རུ ཨ ཡེ ཀྱེ ན མ ཧཱ པ ནི ཚེ སྒྲུབ ནི ཚེ སར པ སི ཏི ཧོང འཇམ དཔལ སྐུ ཡི འགྲམ ལྷོ ནས རི རྩེ མ མཛོད ཀྱི འཇམ དཔལ སྐུ ཡི ཀློང དུ ཅེ འབྱུང བ ས ཡི བཅུད དུ ལ ཤ ཡི ཁམས མེ སངས རྒྱས ཆེན པོའི ཀློང དུ ཡི མི སོགས ཀྱི ཀ བ ཚ ཚ ད དེ ལ ཚེ སྒྲུབ ཚེ ཆེན པོ སྐྱེ འཆི མེད བ ཚེ མ ཧཱ གུ རུ ཨ ཡེ ཀྱེ ན མ ཧཱ པ ནི ཚེ སྒྲུབ ནི ཚེ སར པ སི ཏི རེ། ནུབ ནས རི རྩེ ནམ མཁར མཛོད པདྨ གསུང གི ཀློང དུ ཅེ འབྱུང བ མེ ཡི བཅུད དུ ལ དྲོད ཀྱི ཁམས ནི ཡི ར བའི ཚེ དམ རྫས གོས དཀར མ ཡི ཀློང གྱེར མི ཚོགས ཀྱི ཀ བ ཚ ཚ ད ལ སྒྲུབ ཚེ ལ སྐྱེ འཆི མེད པའི བ ཚེ མ ཧཱ གུ རུ ཨ ཡེ ཀྱེ ན མ ཧཱ པ ནི ཚེ སྒྲུབ ནི ཚེ སར པ སི ཏི ཨ ཡེ འབྱུང བ།
कार्यक्रममा बागमती प्रदेशका सांसद माननीय राजेन्द्र प्रजापतिले आफू सांसद भएपछि आफूले कुनै पनि सरकारी सेवा तथा सुविधा लिने नगरेको र त्यस बापतको रकम विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको जानकारी गराउनुहुँदै सकेसम्म सिन्धुपालचोक त्रिपुरासुन्दरी गाउँपालिकामा निर्माण भएको ङङ्युर निङमा पल्युल लेक्सेलिङ गुम्बालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँको गुम्बाको निर्माणको लागि के सहयोग गर्न सकिन्छ त्यो अनुसार गर्न म तपाईँहरूलाई यहाँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब त्यो रिलिज नभएको खण्डमा, त्यो गर्न नसकेको खण्डमा पनि मैले एउटा के प्रण गरेको छु भने, हजुरहरू मेरो धेरै भोटरहरू हुनुहुन्छ यहाँ, मैले के प्रण गरेको थिएँ भने म तलब खान्न, जुन सरकारबाट आएको सुविधा म लिन्न भनेर मैले त्यो प्रण गरेको छु। त्यो तपाईँको तलब सुविधा मैले विभिन्न ठाउँमा बाँडेर पनि आइरहेको छु। त्यसमा मैले कति सक्छु, मेरो हैसियतले कति सक्छु, त्यो सहयोग गर्न पनि म तयार छु। धन्यवाद।
यसैगरी कार्यक्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले गुम्बा निर्माणका लागि सहयोग गर्नुहुने दाताहरू तथा मुख्य रूपमा स्तूप निर्माणको महान लक्ष्य राख्नुभएका दाता भक्तबहादुर गुरुङको दान पारमिताको प्रशंसा गर्दै सबैले उहाँलाई प्रोत्साहन गर्नुपर्ने धारणा राख्नु भएको थियो।
धर्मको विकास नै हाम्रो दर्शन सिद्धान्तको चाहिँ विकास भएको हुँदा यसलाई एउटा जोरदार तरिकाले जुन तरिकाले अगाडि बढ्नलाई जुन झोली लागेर जुन कोसिस गर्नुभएको छ, त्यस कारणले उहाँलाई एकपल्ट सबैले यत्रो ठुलो काम गरेकोमा सबैले चाहिँ ताली बजाएर बधाई दिनलाई हार्दिक।
कार्यक्रममा ङङ्युर निङमा पल्युल लेक्सेलिङ गुम्बा तथा स्तूप निर्माणको लागि सहयोगीहरूले सक्दो रकम जम्मा गरेका छन्। आर्थिक सहयोग गर्नुहुने सबै श्रद्धालु दाताहरूलाई गुम्बाका तर्फबाट अध्यक्ष भक्तबहादुर गुरुङले स्वागत तथा धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय खेन रिम्पोछे शिर लामा सहित उपस्थित लामा गुरुहरू, उपासक उपासिकाहरूले सामूहिक अष्टमङ्गल पाठ गर्नुभएको थियो।
Sangye Chödang Gedun Pamben So Kun Lan Chan Zan Da Ja Da Xi Shu Chanmen Gyalbo Zalden Den Zhe Gong Jiang Bei Gen Ba Ke Zhe Bal Dang Ba Kun La Gong Ba Gya Je Cha Ba Chen Lun Bo Dar Ba Zal Zhan Bal Dang Ni Semjen Tamje La Gong Zha Bei Ba Yi Chen Zhen Ba Zha Cha Ba De Chen San Tuen Be Zha Xi Pal Pe La Ba De Ba Ra She Ba Ge La Cha Za Lo Jang Ba Shu No Pal De Dor Je Ze Je Re Se Wan Gong Bo Jiang Bei Ba Sa Ye Ning Bo Zhe Ba Nam Ba Ra Se Nam Kai Ning Bo Pa Chu Kun Du Sang Ud Bo Dor Je Be Ka Ra Lo She Dong Nor Bo Da Ni Ma Yin Cha Sa Le Nam Zha Xi Pal Gi Cho Chang Chu Sem Ba Ge La Cha Za Lo Rin Chen Do Cho Zha Xi Ser Ge Nya De Jong Bong Sa Ye Ong Ka Ma La Nyen Zha Dong Dang Bon Zo Pal Be Ho Me No Gya Ze Wang Gyu Ru ཕྱག་འཚལ་ཅིང། ཕྱོགས་དུས་རྒྱལ་བ་མཆོད་སྦྱིན་འགྱེད་ཀྱི་མ། དགེ་སོགས་བསྔོ་བ་དྲན་པའི་དཔལ་སྤེལ་བའི། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་སྲེད་མེད་བུ། མེ་གདོང་གདོན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མིག་མི་བཟང་། རྣམ་ཐོས་སྲས་ལྷ་རྫས་འཁོར་ལོ་དང་། ཏྲི་ཤཱུ་ལ་དང་མདུང་ཐུང་རྡོ་རྗེ་ཅན། པི་ཝང་རལ་གྲི་མཆོད་རྟེན་རྒྱལ་མཚན་འཛིན། ས་གསུམ་གནས་སུ་དགེ་ལེགས་བཀྲ་ཤིས་པའི། འཇིག་རྟེན་སྐྱོང་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ།
अष्टमङ्गल प्रणिधान पाठ पश्चात श्रद्धेय खेन रिम्पोछे शिर लामाज्यूले स्तूप निर्माण गर्ने प्रचलन परापूर्वकालदेखि चल्दै आएको र स्तूपहरू भगवान बुद्धको चित्तको प्रतीकको रूपमा पूजिने र वन्दना गर्ने, दण्डवत गर्ने प्रचलन रहेको बताउनुभयो। साथै श्रद्धेय रिम्पोछेले स्तूपको प्रदक्षिणा तथा स्तूपमा पुष्प अर्पण गर्दाको आनिशंसको बारेमा देशना गर्नुभएको थियो।
स्तूप भनेको बुद्धको चित्त धातु, बुद्धको शरीरको प्रतिनिधिको रूपमा मूर्तिहरू स्थापना गरिन्छ। वचनको प्रतिनिधिको रूपमा धर्मग्रन्थहरू, हामीले गुम्बातिर जाँदाखेरि हातले घुमाउने मानी चक्रहरू सबै बुद्धको वचनको प्रतिनिधि हो भने बुद्धको चित्तको प्रतिनिधि चाहिँ स्तूप बनाउँछ। फेरि शरीरको प्रतिनिधि मूर्ति भयो, वचनको प्रतिनिधि मानीहरू अथवा धर्मग्रन्थहरू र चित्तको प्रतिनिधिको स्वरूपमा स्तूप निर्माण गरिन्छ। यो स्तूप पनि बुद्धको जीवनीसँग जोडेको र बोधिसत्वहरूको जीवनीसँग र कुनै बुद्धको चर्याहरू, लीलाहरूसँग सम्बन्धित आकृति हो। फेरि र चैत्य चाहिँ हिमाली क्षेत्रमा र अथवा बौद्ध परम्परामा विशेष गरेर 8 प्रकारको बौद्ध स्तूपहरूको इतिहास छ। त्यो बाहेक अहिले हाम्रो चाहिँ हिमाली क्षेत्रमा जस्तै गुरुङ समुदाय, थकाली समुदाय, तामाङ समुदायको गाउँ बस्ती बस्तीमा पनि स्तूप निर्माण गर्ने चलन हाम्रो जुजु पुर्खाबाट नै चल्दै आएको चलन हो। तर स्तूप भनेर चाहिँ भन्दैन, गुरुङहरूले गुरुङ भाषामा छोर्ते भन्छ।
कार्यक्रममा उपस्थित उपासक उपासिकाहरूलाई श्रद्धेय खेन रिम्पोछे शिर लामाबाट वाङ प्रदान गरिएको थियो। बौद्ध उपासक तथा दानी दाता भक्तबहादुर गुरुङको महान आकांक्षा भगवान बुद्धको चित्तको प्रतीकको रूपमा पूजिने स्तूप निर्माण कार्यको मार्गमा कुनै पनि विघ्न बाधा व्यवधानहरू नआउन् तथा स्तूपको निर्माणबाट बहुजनले पुण्य सम्भार गर्न सकुन् भनी बाेधि टेलिभिजन परिवार शुभकामना व्यक्त गर्दछ। भवतु सब्ब मङ्गलम।